नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
ए हजुरबा आऊ न, निस्किसक्यो क्या?
जान।
हजुर हामी निस्किसक्यो नि।
जान्न जान अड्किएँ म।
धेरै टाढा पुगिसकेका छैनन्। आकाश पाताल भए पनि यिनीहरूलाई खोज्नै पर्छ।
नाति, छेउको त ठ्याक्कै दुरुस्तै पो बनाइस् त तैँले। अब यो सिरपेच लगाइहालौँ न, होइन?
लाउँ।
लगाउँ लगाउँ।
अब यस जङ्गलका कुनै पनि रुख बिरुवाहरू चल्ने सर्ने हिँड्ने गर्ने छैनन् र लात्तीले त हान्दै हान्ने छैनन्।
ए केटा।
हजुर सर।
यो रुख किन यसरी कुदिरहेछ पत्ता लगा है त।
मामा नमस्कार।
नमस्कार।
अनि आज एक्कासी कसरी आउनुभयो?
म एक्कासी नआएर 82, 83, 84 कसरी आइदिए हुन्थ्यो जस्तो लाग्छ। हँ? आफ्नो भान्जाको घरमा आउनलाई पनि सोध्ने साइज जुराउने गर्नुपर्छ र। अनि भान्जालाई कस्तो छ त अहिले?
कस्तो हुनु मामा, बिस्तारै निको हुँदैछ। औषधि रेगुलर छ, जङ्गलतिर गएर मेडिटेसन गर्नुहुन्छ।
अनि ए भान्जे बुहारी, यी भान्जाले त्यो बिराम लाग्दा सुरु सुरुमा कस्तो लक्षण देखाउँथे, के गर्थे भान्जाले?
मामा, यस्तो रोगको बिरामीले रुखलाई हेर्ने अनि रुखसँग कुरा गर्ने गर्दा रहेछन् नि।
ए रुखसँग बोल्ने भनेपछि त बडो अचम्मको लक्षण पो रहेछ त। ए भान्जा, ल टाइममा औषधि खानु अनि त्यो मेडिटेसन गर्न चाहिँ नछोड्नु नि, यसले बडो फाइदा गर्छ। भात पकाएर छौ, कुकरमा सिटी बजिरहेछ, डढ्ला फेरि। अब भान्जे बुहारी, पैसा खासै थिएन, मुखै फोहोर मागिहाल्यौ, यो 50,000 चाहिँ ल्याइदिएको छु, ल्याउ राख। अब मेरो पनि त्यहाँ जङ्गलमा अध्यक्ष भइटोपल्याएको छु, बडो टेन्सन छ, म लागेँ अहिले है त।
खाना पाकिरहेको थियो, खाएर जानु पाएन।
होइन, म उतै घरमै खान्छु, हिँडेँ म। ए बाउ, इन्सपेक्टर साहब कहाँ हुनुहुन्छ होला, एकपल्ट भेट्न पर्ने थियो।
के काम थियो होला?
अब इन्सपेक्टर साहबलाई भेटेर एउटा विषम परिस्थितिको बारेमा छलफल गर्नु छ।
छलफल गर्छु भनेर त आउनुभयो, तर उहाँ एक हप्तादेखि सुरका कुरै गर्नुहुन्न।
के भन्नुहुन्छ, किन सुरका कुरा गर्नुहुन्न र?
ओ कुदो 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 कुदो, ए रुख कुदो कुदो कुदो, ए समात समात त्यो रुखलाई समात, कहाँ चाहिँ पुग्यो होला त्यो रुख?
राम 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 होइन इन्सपेक्टर साहब,
रुख कुदो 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 कुदो,
रुख नाचेको त मैले नि देख्या हो।
कुदो।
म पनि एकछिन बेहोस चाहिँ भएको थिएँ, तर यति साह्रो होसै त उड्या थिएन त मेरो त, के हो कुरो?
रुख कुदो। हुन्छ आइजी साहब, म रुखलाई मुद्दा चलाइदिन्छु हजुर।
हे आइजिपी
कुदो कुदो।
रुख हिँड्या देखेर एक हप्तासम्म बेहोस। ल इन्सपेक्टरको मुटु चाहिँ माने मैले। अनि त्यो छावा खोला जङ्गलमा शङ्कास्पद गतिविधिहरू देखिएको छ। त्यो कुद्ने चाहिँ रुख नभएर मान्छे हो कि भन्ने शङ्का पनि छ। इन्सपेक्टर साहबले त त्यो पत्ता लगाउने जिम्मा तपाईँलाई दिनुभएको थियो, पत्ता लाग्यो त?
सोचिरहेको छु।
ल अब 2-3 हप्तासम्म सोचेरै बस्नु।
यी काकाले फट्याइ गर्नुको नि सीमा हुन्छ नि। चौकीबाट सुरुङ खनेर भागेर मेरो इज्जतै सिद्ध्याइदिए नि। कटेजको हालत यस्तो छ, पुलिसले यहाँ मलाई ताकेता गरिरहेछ। कहाँ मर्या हुन्? चामलको भात नखाएको पनि 21 दिन भइसक्यो। अब त केही सोच्नै पर्छ।
भाँडे खोइ देख्दिन त।
खै कहाँ मर्या हुन्? चौकीबाट सुरुङ खनेर भागेछन्। यहाँ पुलिसले अहिले मलाई ताकेता गरिरहेछ। तिनको तारिक म धाइरहनु पर्याछ।
ए कुरो त्यसो, यता सुन। त्यो छावा खोलाको जङ्गलमा दुईटा रुख हिँडेको मैले खुद मेरै आँखाले देख्या छु। अब त्यो रुखको टोड्काभित्र मान्छे भएको ठुलो शङ्का छ। त्यसमा पनि नि एउटा चाहिँ तेरै काका त्यो फटा पाँडे हुनुपर्छ।
ए कुरो त्यसो पो हो। उटपट्याङका त राजा नै हुन्, हुन पनि सक्छ। अब तिनलाई ठिगुर्याउनलाई के गर्नुपर्छ भन्नुस् काकु, म गर्न तयार छु।
अब तैँले त्यो टोड्के रुखको अगाडि गएर मेरा काका तिमी कहाँ छौ निस्किनु पर्यो, तिमी निस्किएनौ भने म झुन्डेर मर्छु भनेर रोई कराई गरेर कसरी हुन्छ तेरा काकालाई बाहिर निकाल्नु पर्यो। हेर तेरो काका फटा भएर सधैँभरि हिँडेर हुन्छ, तेरो इज्जतको सवाल छैन, सुधार्नु परेन त्यसलाई? हे
तपाईँ ढुक्क हुनुस् काकु, तपाईँले भने जस्तै गरेर तिनको छाला काटेर आउँछु। नसुध्रिएर सुख।
ल एउटा रुखको मान्छे त पत्ता लाग्ने भयो, त्यो अर्को रुखमा चाहिँ को छ त त्यो नि पत्ता लाउनुपर्छ।
अब के होला, भोकले त मरियो त यार।
ए यहाँ पो छौ तिमी काका। ए काका, कतिसम्म फट्याइ गर्न सक्या हँ तिमीले? सुरुङ खनेर भागेर कति दिनसम्म यो टोड्कोमा बस्छौ? छिटो बाहिर निस्क्यौ, छिटो बाहिर निस्क्यौ, नत्र भने म यही चिलाउनेको बोटमा झुन्डिएर मर्दिन्छु। अझ बोल्दैनौ? खुरुक्क बाहिर निस्क्यौ, अझै के पनि बिग्रेको छैन। फेरि यो झाँक्री के भएको नि? यस्ता फटा काकाको पछि लागेर तिमीहरूलाई खान चाहिँ कहाँबाट आउँछ लु भन त? तिमी खुरुक्क यो टोड्काबाट बाहिर निस्क त।
हँ, यो त पाँडेको भतिज जयन्ती होइन?
फेरि यो झाँक्री के भएको नि? यस्ता फटा काकाको पछि लागेर कस्तो अटेरी हो तिमी।
यसलाई त बेलैमा उपचार गर्यो भने ठिक हुन्छ।
मेरो काका, बिन्ती गर्छु, तिमी यहाँ जङ्गल बसेपछि त।
प्रकृति हेर्दाखेरि यसलाई भर्खर सुरु भए जस्तो लाग्यो, यसलाई धेरै बेर च्याप्नु दिनु हुँदैन। धन्न मैले देखेको छु, ल्याइहालेँ, यसलाई ठिक पारिदिइहाल्नु पर्यो।
काशीनाथको उपचार पाएपछि ठिक त भइहाल्छ नि, तर एउटा कुरो खुस्क्याएर चाहिँ भने चाहिँ ठिक हुन्छ, खुस्केर हिँड्छ भने त फेरि खुस्किन्छ नि।
ए पक्का खुस्क्या हो के, झोस्दिहाल्नु नि ल्याएर।
मैले यो झोस्नुभन्दा अगाडि तपाईँले हात झिक्नु नि, नत्र फेरि तपाईँ जानुहुन्छ नि।
ल ल छिटो।
के अरे भाइ, एकछिन झुम्म बनाउँछ, ठिक भइहाल्छ।
हेर्ने त्यो तल छावा खोला जङ्गलमा त्यो जयन्तेलाई एउटा काम हराएको थिएँ, त्यसले के गर्यो जाजा गर हेर।
लु भो, जङ्गल चाहिँ गइँदैन, के पारा हो यो? एकदमसँगले ज्यानको माया छैन मलाई, म किन जङ्गल जाने?
के भन्छ बाउले भनेको टेर्दैनस्, खुरुक्क जा न जा भनेपछि।
बाउले हुनुन् कि आमाले हुनुन्, लु भो जङ्गल चाहिँ गइँदैन। लु तिम्रो जङ्गल तिमी।
यो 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 ज्यामा दुध पनि ठुलो भएछ, अब बाउले भनेको पो टेर्दैन है। त्यो जयन्तेले के गर्यो होला त जङ्गलमा?
तिमी मेरा भगवान हौ, तिमी मेरा अन्नदाता पनि हौ, तिमी बिना म कसरी बाँचौँ ल भन त। ए भगवान, मेरा प्राण, मेरो भगवान। मैले भने मान्छौ भने काका तिमी यही जङ्गलमै बस, तिमीलाई यही जङ्गलै ठिक छ, तिमी जङ्गलमै बस, घर म सम्हाल्छु। म छोरो हुँदा हुँदै के टेन्सन तिमीलाई, तिमी यही बस।
ए जयन्ते, कहाँ यो सारसौँदो उत्तिसको रुखलाई हेरेर बोलिरह त? तेरा काका कहाँ यो रुखभित्र छन् त? एउटा होचो होचो टोड्के खालको रुख छ, त्यो भित्र छन् तेरा काका, यतै कतै हुनुपर्छ, त्यहाँ पो गएर फका भने त।
हो है, ठिक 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 ठिक। देख्यौ काका, हाम्रा विरुद्धमा आउनेलाई यसै गरी टोकिन्छ।
ज्यामा दुधले घाँटी झन्डै पो दुलो पारिदियो है। यो बुढेसकालमा गाउँमा कसैले देखे भने नि यो कसले टोको भनेर शङ्का गरेर बेइज्जतै हुने भयो। कसलाई चाहिँ लाउने होला त यो काम अब? यो क्वालुवा एक्लै आउँदैछ भनेपछि त्यो अर्को रुखमा पक्कै पनि यसको साथी त्यो जगल्टे हुनुपर्छ। अब यसलाई चाहिँ भन्नु पर्यो।
शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो, जीवन जाता हो, जीवन जाता हो।
ए कलुवा, त कलुवाको बाउ छोरालाई चाहिँ नाच्न गाउन रमाइलो गर्न कुनै अवसर चाहिँदैन होइन? बाउ चाहिँ खितखित खितखित गरेर जतिखेर नि हाँस्या छ, त चाहिँ पुटुङ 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 नाच्या छस्, के हो कुरो?
खै रमाइलो कुरो। ए आमा हो, दाँतको दाम देख्छु त, के हो कुरो? यो बुढेसकालमा नि उलाला उलाला कोसँग हो?
चुप! यो बुढेसकालको उमेरमा त्यसरी बिग्रेर हिँड्ने मान्छे जस्तो लाग्यो तँलाई, हँ? खासमा कुरो के हो भने त्यो जङ्गलमा रुख हिँडेको त तँलाई थाहा छ नि। हो, त्यो रुखमध्ये एउटा रुखको टोडको भित्र चाहिँ त्यो पाँडे छिरेको जस्तो लाग्यो मलाई। अनि जयन्तेलाई गएर काकालाई अनुनय विनय गरेर बाहिर निकाल त भनेको थिएँ, गएर त्यो रुखसँग कुरा गरेर आएस् त ख्याप्पै इ दाँतले पो टोको है, के भयो त्यसलाई? अब तैँले के गर्नु पर्यो भने नि त्यो अर्को रुखमा चाहिँ तेरो साथी जगल्टे हुनुपर्छ। हेर, तैँले त्यो रुखको अगाडि गएर मेरो साथी भनेर साथीको लागि ज्यान दिन्छु भनेर अनेक उपाय लगाएर त्यसलाई रुखबाट बाहिर निकाल्नु पर्यो। कुरो बुझिस्?
सही कुरो काकु बोरो, सही कुरो। मलाई पनि लागि नै रहेको थियो त्यही जगल्टे होला भनेर। आज म त्यो जगल्टेको जगल्टा यसरी खेलाउँछु।
फकाएर कसरी हुन्छ रुखबाट निकाल है कलुवा।
भेट्टे। तिमीहरू दुईजना मध्ये कुन चाहिँ हो जगल्टे? खुरुक्क बाहिर निस्कि, नत्र म भाटो भाँचिदिउँला नि।
होइन, यो गाउँको मान्छेलाई के भएको छ? यो सिते बाको छोरो बले होइन भने यसको पनि गएछ।
हेर जगल्टे, म तेरो साथी हो। म साथीको लागि भनेपछि ज्यान दिन तयार हुने मान्छे हो।
यो बलेलाई पनि तत्काल उपचारको खाँचो छ।
बरु तँलाई के मृगौलो चाहियो? चाहियो भने म दिन तयार छु। चल।
भर्खरै बेथाले भेटिएको छ, उपचार गरिहालौँ, ढिला नगरौँ।
यो साईको जति भेला पार्ने चाहिँ सबै तपाईँको ठेक्का हो क्या? अझै कति छन्? यहाँ बत्तीको बिल धेरै उठिसक्यो। अनि यसलाई चाहिँ कहिलेदेखि यस्तो भएको नि?
प्रकृति हेर्दा भर्खर सुरु भए जस्तो छ, झोसिहालौँ न झोसिहालौँ।
गरौँ गरौँ। काशीरामको उपचार, बिरामी चैट।
मेरी छोरीले ब्याचलर सकी हजुरका छोरा छन् रे, बिहा गरौँ भनेर कुरो चलाउन आएको।
अब यसरी बिहेको कुरो लिएर आउनु भएको रहेछ, मलाई ज्यादै खुसी लाग्यो। तपाईँको छोरीको पनि सबै कुरा थाहा भइहाल्यो।
तपाईँको छोराको बारेमा बुझ्न पाए हुन्थ्यो।
लगभग सर्वगुण सम्पन्न भन्दा पनि हुन्छ मेरो छोरो बले त। रूप त त्यसको अत्यन्तै राम्रो छँदैछ, दिमागको त त्यसको कुरै नगरौँ, कति तगडा कति तगडा छ नि त। मेरो छोरो बलेको विषयमा त संसारलाई नै सोद्धा पनि हुन्छ, कहीँ खोट लाउने ठाउँ नै छैन। ल, कुरा गर्दा गर्दै आइ नै पो सकेछ त बले।
ओइ हले, तँ जोत्दा जोत्दैको गोरु छोडेर यहाँ आएर गफ लडाएर बसिरहेछस्। यस्तै गरिस् भने तँलाई खान कसले दिन्छ मुर्दा? उहाँ त महाराज धिराज होइन भने। महाराज की जय होस्।
तपाईँको छोरो मानसिक रूपमा त ठिक रहेछ, शारीरिक रूपमा चाहिँ सोच्नु पर्ला। हस् त म लागेँ।
चोर! तँलाई चोर! ओ चोर!
बले, आखिर यी सब के का लागि हो?
तेरा बाउका लागि। यत्रो ठुलो सिंहदरबारमा त चोरलाई छिर्न कसले दियो? बाहिर सिक्युरिटी भन्ने चिज थिएन कि क्या हो?
बले, त चाहिँ यो सिंहदरबारभित्रै बसिरह, मेरो चाहिँ तल गोरुले बाली खायो होला, म चाहिँ लागेँ कि कसो?
रुख ढलो, रुख ढलो, रुख। मेरो साथी।
सड्किन त सड्किएछ, तर यो उमेरमा यसरी नसड्किएको भए पनि हुन्थ्यो।
के छ हो साथीहरू? यिनीहरू मेरो साथीहरू हुन्, असाध्यै मिल्ने साथीहरू, मेरो मुटुको टुक्राहरू। यो त मेरो एकदमै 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 शुभचिन्तक साथी हो, यो एकदम ज्ञानी छ। चाल पऱ्यो भने तँसँग म मित लाउन सक्छु है, मेरो भर छैन नि साथी। ओइ साथी, त के भएको? हँ, के भएको त? मलाई एक्लै यहाँ छोडेर त यहाँ यसरी ठिङ्गिङ्ग उभिएर बस्न लाज लाग्दैन?
ए कलुवा, तँ के भएको हँ?
ए ठिङरिङ्ग उभिएका चिलाउनेका रुखसँग बोलेर बसिरहेछस् त। मैले त तँलाई तेरो साथी त्यो जगल्टे टोक्राभित्र पसेको छ, त्यो टोड्के रुखसँग बोलेर निकाल पो भनेको थिएँ त। के हो तेरो पारा हे?
देख्यौ साथीहरू, तिमीहरूलाई नराम्रो भन्ने मुन्छे मैले के गर्न सक्छु? देख्यौ, तर तिमीहरू मेरो राम्रो मिल्ने साथीहरू हो।
किन हाँस्छस् है ज्यामादुत? मान्छेलाई यहाँ मर्ने बेला भइसक्यो।
ज्याै, यो नाक चाहिँ कहाँ लगेर ज्योतिषे कथुरे?
जोतेको होइन के, त्यो जङ्गलमा एउटा कालो अरिङ्गाले ट्वाक्कै ठुङ्गिदियो। आइया, यहाँ सुन्न है खुपीका बाउ, त्यो छावा खोला जङ्गलमा अब त्यो रुखहरू हिँड्ने नाच्ने गरिरहेछन्। मलाई बडो एउटा शङ्का लागेको छ, त्यो रुखको टोड्कामा चाहिँ मान्छे हुनुपर्छ हेर। अब त्यसमा पनि त्यो एउटा रुखमा चाहिँ धेरै छोरो त्यो जगल्टे छ कि भन्ने ठुलो शङ्का लागेको छ। तैँले त्यो जङ्गलमा गएर रुखको अगाडि के के भनेर हुन्छ त्यो रुखबाट तेरो छोरो जगल्टेलाई निकाल्नु पर्यो। आफ्ना छोराछोरीले चाहिँ फटाइ गरे बदनाम गरे भने आफ्नै नाक जान्छ हेर। त्यही भएर खुरुक्क जङ्गलमा जा, कसरी हुन्छ त्यो जगल्टेलाई रुखबाट निकाल त। जा जा यति गर।
ज्याै, त्यो जगल्टे बान कहाँ गयो भने त त्यहाँ पो छ। के त भन्दाखेरि आखिरमा हो नि, आज त्यो मेरो हातबाट बाँचेन कि त्यो छैन कि म छैन। के सोचेको छ त्यसले? यदि हो रहेछ भने मारेरै छोड्छु।
यो जङ्गल गएपछि त फेरि टेढिएर पाउने हो कि, ज्यान जोगाउन पो गाह्रो भयो है मलाई त।
ए होइ ए होइ, अनि यो दुईजना मध्ये कक्रोचे बान चाहिँ कुन चाहिँ हो? के त भन्दाखेरि आखिरमा हो नि त। मैले तँलाई खान दिएको थिइनँ कि कुनै कुराको कमी गरेको थिएँ कि के त भन्दाखेरि आखिरमा हो नि त। के चाहिँ बाध्यता आइलाग्यो र तँ यो जङ्गलमा आएर रुख बनेर बस्नु पर्यो? ए होइ ए होइ, होइन यो दुईटा मध्ये कुन चाहिँ कक्रोचे बान हो? यो मुकुट खोल भने बान के पारा हो यो? नाना थरी बदमासी गरेर जङ्गलमा आएर बस्ने। खुरुक्क घर हिँड, नत्र तँलाई के गर्नुपर्छ मैले जानेको छु। तँलाई मात लागेको।
हुँदा हुँदा यो खोपीको बाउको पनि इँडेछ, यसलाई पनि त उपचार चाहियो।
हेर बाबु छोरा, तँ भन्छस् भने बरु म
नाति, के अचम्म हो यो? धमाधम आउँदै मुख थुन्दै मान्छे लाँदै पो गरिराखेको छ त। होइन, कहाँ लग्या हो यसले यो मान्छेहरू?
त्यही त म पनि अचम्ममा छु नि हजुरबा।
ए होइ ए होइ, जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो। जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो।
ल, मैले झड्का दिएको मध्येमा सबैभन्दा छिटो काम गरेँ भने यसैलाई अब लैजाऊ घर।
हो, शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो।
ए खुपीका बाउ, अनि तैँले मैले भने काम गरिस् त? ए ए ए ए नआइज नआइज, त्यतै बसेर बोल, नआइज। ए जिस्किन्छ।
तँ शोषक होस्, तँ सामन्ती होस्, हेर्दै जा अब तँलाई के हुन्छ। ए गरिब हो सुन, के त भन्दाखेरि आखिरमा हुँदै होइन, के को हुन्छ?
ए के भयो यसलाई फेरि?
नाति, अब यो रुखको भेष धारण गरेर एकै ठाउँमा पनि बसिरहनु हुँदैन, बुझिस्? हामी अब कि यो गाउँ छोड्नै पर्यो कि चाहिँ भने अर्को आइडिया लाउनु पर्यो। रुख भएर बस्न धेरै गाह्रो हुँदो रहेछ यार, फेरि कसैले देख्यो भने त हामीलाई मार्छ त।
आफैले लगाएको आइडियाले आफै भड्खामा परियो हजुरबा। केही न केही त सोच्नुपर्छ, मरिन्छ यसरी।
मैले त तपाईँहरूलाई साँच्चीकैको रुखै भन्ठानेको, तपाईँहरू त मान्छे हुनुहुँदो रहेछ। तपाईँहरूलाई के समस्या परेर यहाँ यसरी रुख बनेर आएर बसिरहनु भएको छ? मसँग डराउनु पर्दैन, सबै कुरा मलाई भन्नुहोस्। यो अवतारमा कसरी आउनुभयो सबै कुरा मलाई भन्नुहोस् त। मसँग बोल्दा केही फरक पर्दैन।
यसलाई त औषधि र मेडिटेसनले छोकै रहन्छ भने फेरि रुखसँग बोल्न थाल्यो। डक्टरकोमा नलगी भएन।
लाउने चाहिँ कसलाई हो?
उहाँलाई नि उहाँलाई के गर्नु, पुरानो बिमार बल्झिहाल्यो, समयमै औषधि खाएनछन् क्यार। धन्न मैले देखेर यहाँ ल्याउन पाएँ। लु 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 छिटो गरिदिनु पर्यो। लु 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 उपचार गरिहाल्नुहोस् त छिटो।
काशीराम हुन्जेल यो गाउँमा कोही मान्छे पनि मानसिक रोगी हुन पाउँदैन।
ए भान्जे बुहारी,
हजुर,
भान्जा खोइ त?
भान्जा त मेडिटेसन गर्न जङ्गलतिर जानुभएको छ।
ए मेडिटेसन गरिरहेछन्, ल ल ठिकै छ।
हिँडो रुख हिँडो।
आज हाम्रो मन्त्रीमण्डल विस्तार हुँदैछ। तपाईँहरू सबैजना मन्त्री बन्दै हुनुहुन्छ। तपाईँहरूको म राजा। तपाईँ चाहिँ गरिबी तथा खाद्यान्न मन्त्रालय, तपाईँ चाहिँ वायु तथा ढल निकास मन्त्रालय, तपाईँ चाहिँ वृद्ध मन्त्रालय, अनि तपाईँ चाहिँ गृह तथा निरीह मन्त्रालय। सबै काम अब मन्त्रीमण्डलले गर्ने।
ए भान्जा,
तपाईँ चाहिँ उपसचिव।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति शासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना